हेलो एभ्रिवान, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। हामीले यो भिडियो अन्तर्गत बीबीएस फर्स्ट इयर स्ट्याटिक सब्जेक्टको युनिट 5 स्क्युनेस कर्टोसिस एन्ड मोमेन्टबाट सोधिएको 2078 क्वेसन नम्बर 3 र 2078 क्वेसन नम्बर 5 2 मार्क्सको न्युमेरिकल पोर्सन गर्न गइरहेका छौँ। इक्जामको दृष्टिकोणले निकै नै महत्त्वपूर्ण छ। एकछिन यो क्वेसन हेरौँ। सबैभन्दा पहिले 2078 क्वेसन नम्बर 3 मा हेरौँ के भनेको छ भनेपछि find the Karl Pearson coefficient of skewness. Karl पियर्सनको formula लगाएर कोफिसिएन्ट अफ स्क्युनेस निकाल भनेको छ, जसमा mean equal to 45, mode equal to 48 and standard deviation equal to 15 भनेर दिएको छ। अब सबैभन्दा पहिले हामी गिभन भनेर यहाँ लेख्छौँ। जस्तै मिनलाई हामी के भन्छौँ त एक्स बार, मिनलाई x bar equal to 45, mode भनेको M0 equal to 48, standard deviation equal to 15 भनेर दिएको छ। अब हामीले कार्ल पियर्सनको फर्मुला लगाएर कोफिसिएन्ट अफ स्क्युनेस निकाल्छौँ, जसको सङ्केत एसकेपी भनेर पनि हामी चिन्छौँ। यसको फर्मुला के हुन्छ भनेपछि x bar minus mode upon standard deviation हुन्छ। अब यसमा भ्यालु पुट गरिदिने। एक्स बार कति दिएको छ 45, माइनस मोड कति दिएको छ 48, ओपन स्ट्यान्डर्ड डेभिएसन कति छ 15। योबाट यो घटाउँदा कति हुन्छ -3/15 इक्वल टु क्यालकुलेसन गर्दा -3लाई 15ले क्यालकुलेसन गर्दा कति आउँछ -0.2 आन्सर भयो। त्यसै गरी 2078 क्वेसन नम्बर 5 हेर्छौँ। के भनेको छ एकछिन यो ओल्ड is गोल्डमा क्वेसन हेरौँ। The quartile deviation of distribution is 2 भनेको छ। क्वार्टाइल डेभिएसन कति दिएको छ त 2 दिएको छ and the difference between P90 and P10 is 8। P90 र P10 को डिफरेन्स कति दिएको छ 8 दिएको छ। अब हामीलाई के निकाल भनेको छ भनेपछि calculate the coefficient of kurtosis निकाल भनेको छ। अब सबैभन्दा पहिले हामी गिभन भनेर यसरी लेखौँ। Quartile deviation QD equal to कति दिएको थियो 2 दिएको थियो। डिफरेन्स P90 र P10 को कति दिएको थियो 8 दिएको थियो। हामीलाई के निकाल भनेको थियो भनेपछि कोफिसिएन्ट अफ कर्टोसिस, जसलाई हामी केबीले पनि जनाउँछौँ। केबी इक्वल टु यसको फर्मुला के हुन्छ त QD upon P90 minus P10 हुन्छ। अब यसमा भ्यालु पुट गरिदिने। क्युडी कति छ 2 छ, P90 minus P10 भनेको कति छ 8 दिएको छ। यसलाई क्यालकुलेसन गर्दा कति आउँछ 0.25 आन्सर भनेर यसरी गर्ने।